Welcome back to my other reaction video. आज पनि हामी रियाक्सन भिडियो बनाउन गइरहेका छौँ है त। आज पनि हामी बनाउन गइरहेका छौँ आदरणीय नजिकको भन्ने कि नजिकको मान्छे भनौँ कि, अब मैले अहिलेसम्म भेटेको छैन, चिनेको छैन। सो आज चाहिँ हामी प्रभात बस्नेतको हिजो मात्र पोस्ट भएको, एक दिन अगाडि पोस्ट भएको भिडियो छ, नेपाली रोडिज एडिसनको थप लाइफ हेर्न गइरहेका छौँ। ल, तपाईँले हेरिसक्नु भएको छ भने पनि, तपाईँले हेरिसक्नु भएको छैन भने सँगै बसेर हेरिदिउँ। यदि हेरिसक्नु भएको छ भने चाहिँ फेरि पनि सँगै बसेर हेरिदिउँ। ल, भिडियो सुरु गरिहालौँ त।
यस्तो काम गरेर देखाइदियो कि एउटा यस्तो के गरेर देखाइदियो कि हामी यहाँ पाँचैजना जज, अहिले दाइ उठिराख्नु भएको छ, त्यही पनि पाँचैजना जज जुरुक्क उठ्न बाध्य होस् के ल।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली।
हजुर, एउटा लास्ट क्वेसन सोध्छु मेरो तर्फबाट तपाईँलाई।
हजुर।
रोडिजमा अब तपाईँले रोडिजको लागि प्रिपरेसन गरेर आउनुभयो कि भएको छैन? केही न केही त गर्नुभयो होला नि, होइन? तर मलाई एउटा
स्या स्या भइछन् बिचरा।
तिनवटा कुरा बताउनुहोस्, रोडिजमा चाहिँ यो यो गऱ्यो भने सेलेक्ट हुँदैन भन्ने टाइपको पोइन्टमा।
रोडिजमा चाहिँ अब अडिसन दिन आयो भने सेलेक्टै हुँदैन नि त।
त्यो त सबैलाई थाहा भएको नि त हो।
तपाईँमा कता कता एकदमै ओभर कन्फिडेन्स पनि पाएँ मैले है।
Yes,
भर्खरैको यो उसमा पनि।
यस सर भन्दैछ फेरि उसले। कुरा बुझ्नुभयो?
यहाँ बुझिरहेको
के बुझ्नुभयो?
ओभर कन्फिडेन्स छ तिमीमा।
मतलब बुझ्नु भएको छ ओभर कन्फिडेन्स?
बुझिरहेको छु, हजुर।
मलाई उठ बस गर भनेको काम समात भन्दैन नि।
ए हो।
काम समात्छु, उठ बस काम समात्नु पर्छ।
सानैदेखि गर्दै गर्दै आएको सर।
यही बेला।
रियल कुरा हो यार। अनि पहिलादेखि हामीलाई पनि के अरे उठबस गर भन्यो भने हामी कान समाएर गर्छौँ, यो सोही भने यार, यो बानी भयो क्या। त्यही भएर भनेपछि यो मान्छे अलिकति ऊ रहेछ क्या, नपढ्ने रहेछ यार।
त्यो ठोक, त्यो टायरलाई ठोक त्यसले।
ठोकेर त आफैमा आउँछ।
कर साहब, कस्तो भइरहेछ तपाईँलाई?
दाउरा चिरे जस्तो भएछ।
टायरमा ठोक्दा कस्तो हुन्छ?
Alright, time to go now.
यति छिटै? तर म चाहिँ कुर्दाखेरि
के भात खान जाने तपाईँ अब?
खाने त यार जान्थ्यो होला नि।
जे भन्नुहुन्छ त्यो सबै गर्ने हो, जे भन्नुहुन्छ त्यो सबै गर्छु, त्यो मेरो सपनै हो। चुज गर्नुभयो भने तपाईँहरूलाई देखाइदिन्छु मैले।
समझ रहे हो?
देखाउने हो, देखाउने हो, कर्नेलले देखाउँछ।
के देखाउने?
भन्दै आफूलाई इन्ट्रोड्युस गराउनुहोस् बोल्दै।
छिटो न। साँच्ची, अनि रोडिजको सेटमा आएर तपाईँ अनि फेरि कसले धेरै पृथ्वी धकाल्ने के ल?
समझ रहे हो? समझ रहे हो?
अर्कै लेभल टाइपको इम्प्रेस भयो हजुरहरूसँग फेरि वान मोर टाइम।
म बिहे गर्न सक्दिनँ फेरि पनि।
तपाईँले कार्यक्रम त हेर्नुहुन्छ होला?
किन नहेर्नु, एकदमै।
कस्तो लाग्छ तपाईँलाई यो कार्यक्रम चाहिँ?
म किन यति अलिक चाँडै जन्मिन्छु जस्तो लाग्यो क्या।
मेरो खराब बानी छ, मेरो खराब हुनुपर्छ क्या साथी यहाँनिर।
मासु ससल्स बढाउनुलाई त सोध्दै सोचिनँ मैले।
हजुर।
मेरो मसल्स त खालि यो अगाडि मात्रै बढेको छ।
Same to you.
Not too late. आज पनि के यसो ट्राई त गर्न सकिन्छ होला।
होइन, म माथि चढ्ने विचार गर्दैछु आज, होइन? तर भर्याङ राख्नुपर्छ।
सबभन्दा प्यारो भाइ यहाँ छ।
ए, म चाहिँ सौतेनी
मिठोसँग बोल्छ। तर सौतेनीकै छोरा।
भयो, आज आएर सौतेनी आमाको छोरा बनाइदिए।
आज थाहा पाइछ नि तैँले?
मैले आज थाहा पाएँ।
ठिक छ, हस्पिटलको रिपोर्ट आउँदैछ।
तिमीले एउटा
अलिकति मजा चाहिँ योभन्दा अघिल्लो भिडियो चाहिँ आएको थियो कि।
प्रियङ्का म्यामलाई प्रपोज गरिदेऊ नि त ल।
मार्छ हो गर्लफ्रेन्डले हो।
यो पब्जी खेल्ने दाइ होइन।
हो कि क्या?
अनि यस्तो राम्री भएर हिँड्छ केटाहरूले त पुरा बाटोमा पुरै आँखा लाउँछ होला है।
अन्त म खासै बालिदिन्न।
हो, किन नि हौ?
This time छैन मसँग त्यो बालिदिनलाई।
अनि सोचेको के छौ त अब बोयफ्रेन्ड सोयफ्रेन्ड बनाउने के सोचेको छौ?
त्यस्तो के सोचेर हुन्छ त, राम्रो केटा भेटायो भने त आफै भन्ने चिज हुन्थ्यो।
अनि छेउमै छ त राम्रो केटा त।
डले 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 डले।
एभरेज कति खेल्छौ तिमी दिनको?
म 6-7 घन्टा खेल्छु।
दिनको?
Every day?
Every day.
अनि एभ्री डे त्यो डिफ्रेन्ट एनर्जी मुड त्यो
हान्नै पर्यो। अब झगडा परेको छ भने पनि, घरमा नराम्रो छ भने पनि मान्छेलाई हँसाउनको लागि आफू हाँसेरै गर्नु पर्यो। अब घरिघरि गर्लफ्रेन्डसँग झगडा परिरहेको हुन्छ, अनि ऊ अब रिसाएर गइरहेको हुन्छ सुत्नलाई, अब उसकै घरमा, उसकै घरमा।
समझ रहे हो? समझ रहे हो?
सो मच्योर वुमनको चाहिँ के मनपर्ने हो?
Understanding.
Understanding.
Understanding and intelligence.
आफूको समकालीन
लेकिन भाइ कुछ त गडबड है।
उमेर आफूभन्दा कनिष्ठमा त्यो हुँदैन र?
हुन्छ, तर मेरो डेटिङ हिस्ट्रीमा चाहिँ अब मलाई
Dating history? You're 19 years old. How many mature women have you dated?
यो आयुष्मानबाट बडा प्रभावित रहेछ यार।
समझ रहे हो? ब्रोले भन्नु खोजेको कुरा अर्कै थियो होला, अन्डरस्ट्यान्डिङ होइन, त्यहाँनिर भन्नु खोजेको कुरा अर्को थियो, मिलाएर बुझ्नु न।
हो, यहाँ यसरी छिर्ने हो।
ए भगवान्, त्यो टायर बोकाइहाल्नु उनीहरूलाई।
हामी नयाँ कन्टेस्टेन्ट।
साधन श्रेष्ठ दाई। ऊ
माने यार, तपाईँले माने, म माने उपेने।
मन नपर्ने एउटा शब्द भन्नु। शब्द होइन, शब्द।
कुकुर। कुकुर, कुकुर।
कुकुर।
हरेक उत्तर तपाईँको चाहिँ त्यही शब्द कुकुर आउनुपर्छ।
तपाईँको नाम?
कुकुर।
तपाईँको गर्लफ्रेन्डको नाम?
कुकुर।
बिहान बिहान के को मासु खानुभयो?
कुकुर।
तपाईँ कोसँग सुत्नुहुन्छ?
कुकुरसँग।
तपाईँ बिहान बिहान के गरेर आउनुभएको?
कुकुरको गु खाएर आएको।
ब्रो कुकुरको मुत चाहिँ खाएर आएको भन्ने नि।
गर्ने के गर्ने नगर्ने थाहै नभएको मान्छे किन रोडिज?
गर्ने के, त्यही गर्ने बाटो खोज्न आएको म।
बाटो खोज्न आएको त बाटो देखाउने ठाउँ हो यो।
अनि ट्र्याक दिन्छ नि त जजेसहरूले।
कसो ट्र्याक दिने हो?
होइन, रोडिज चाहिँ हुने भनेको चाहिँ त्यही त हो नि।
तपाईँको बाबुआमा बसेको छ यहाँ बाटो देखाउनलाई?
तर रोडिज त मैले हेर्दिनँ होइन, तर रोडिजमा मलाई थाहा छैन, रोडिज चाहिँ म अहिलेसम्म हेरेकै छैन। रोडिजको थप लाइभ चाहिँ रमाइलो लागेर हेरेको मैले। रोडिज नि नेपालको धेरैजना हेर्छ है त।
अब आँखाको त एक्सप्रेसन यस्तो मजाले चेन्ज भइसक्यो त म देखिरहेको छु।
अब हेर्नु त अब के भन्दा, अब जताततै हेर्नु, कता कता हेर्ने
हो र?
समझ रहे हो?
जिस्काएको मलाई?
होइन।
दाँत देखाएर जिस्काएको मलाई?
दाँत देखाएको रे? कसले दाँत, अब दाँत भएपछि देखिहाल्छ त, के हेर्नु त।
दाँत देखाएर जिस्काएको मलाई?
अब मैले चाहिँ बोल्दाखेरि उसले अब उए यार हो दाँत देखाउने नहुने भयो अब संसारमा।
अझ राम्रोसित देखाउनु, 32वटा दाँत देखाउनुहोस् मलाई।
छैन मेरो 32वटा।
बच्चा हुनुहुन्छ अहिलेसम्म उम्रे छैन।
अनि बच्चा हुँदा के हुन्छ त? बच्चाले चाहिँ केही गर्न सक्दैन। बच्चाले चाहिँ केही गर्न सक्दैन।
सक्दैन।
किन नसक्ने हो र?
रोडिजमा गाह्रो छ।
अच्छा, गाह्रो, त्यही गाह्रो काम।
रोडिजमा धेरै गाह्रो छ।
ल बच्चाले के गर्न सक्छ? बच्चा पाउन सक्छु?
लाउरे दाइले फेरि कस्तो क्वेसन सोध्यो दाइ यार। अरे ट्र्यापमा पारिदिने क्या, कडा क्या।
Do you think I'm lazy?
Pretty much.
अनि त्यहाँ माथि चाहिँ दुईटा घन्टी छ, अनि माथि चढ्ने, बेल बजाउने अनि आउने।
आज थाहा भयो दाइ, आज के भन्दा रोडिज चाहिँ रियालिटी सो भन्दा ज्यादा प्र्याङ्क सो रहेछ।
म्याकुरी।
उसले चाहिँ गीत बनाउँछ नि, घरमा आफै मात्रै सुन्छ।
हजुर।
2000वटा गीत रेकर्ड छ।
2000वटा गीत रेकर्ड छ
मोबाइलमा।
मोबाइलमा।
तपाईँ त यो आफ्नो सिङ्गिङ करियरलाई अगाडि बढाउँदै हुनुहुन्छ, अनि तपाईँले चाहिँ के ठप्पै रोके लगाइदियो कि?
होइन, मेरो गीतहरू आइरहन्छ नि।
आइरहन्छ? ओके।
थुप्रै छ मेरो युट्युबमा खोज्नुभयो भने, तर मेरो कमेडीले डाङडुङ थिचिदियो क्या।
हजुर हजुर
उठ्नै नसक्ने गरी थिचिदियो।
म्याकुरी भाइ, हाम्रो सिटिभिजमा के कस्तो लाग्यो उहाँको भनाइ?
हजुर, कुरो दामी लाग्यो। कुरो बुवाले आमालाई छोडेर चाहिँ आमा स्ट्रङ हुनुभयो भन्नुभयो होइन, यसलाई चाहिँ मोटिभेसनको रूपमा नलिनु होला, फेरि सबैले बुढी छोड्न थाल्यो भने टेन्सन हुन्छ।
समझ रहे हो, समझ रहे हो।
हाम्रो पालामा चाहिँ हामीले आफै बाटो बनाउनु पर्थ्यो, यत्रो यत्रो ठुल्ठुलो स्पिकरहरू टाउकोमा राखेर आफैले बसको छतमा बोक्नु पर्थ्यो। त्यो बेला मैले रोडिज त त्यो बेला देखाइसकेको थिएँ पहिले।
न पनि होला, महजोडी भनेपछि चाहिँ नेपालको नचिन्ने कुनै पनि छैनन् व्यक्तिहरू होइन। हामीले पनि तपाईँको हेर्छौँ भिडियो होइन, कमेडी, गायक, फिल्मी, गुन्डाको रोल, अलराउन्डर क्या।
उहाँहरूको पर्फर्मेन्स के यसो तपाईँले पनि यसो भनिदिनुहोस् न।
आफै बिरामी पर्ला कि जस्तो लाग्यो।
तर I'm so sorry, I'm here as the devil, so I cannot favor anyone. So there's gonna be devilish acts in this season of Himalaya Roadies season 7.
अब कागती र खुर्सानीको माला लगाएर बस्नु पर्यो।
तिमी रोडिजमा किन डिजर्भ गर्छौ?
म भन्दा डिजर्भिङ पर्सनहरू पनि यहाँ छन्, म छैन भन्दिनँ, तर I'm one of the them.
One of the them भएर त भएन नि त।
या
तिमी त बेटर देन भयो भने रोडिज हुन्छ त, होइन र? वान अफ देम त just normal, anyone can come and do Roadies भइहाल्यो। You have to be better than anyone who challenges you, होइन र?
That's the sense.
होला सर, उहाँले आफ्नो ठाउँमा पसिना बगाउनु भयो होला, तर अनुप सर हजुरलाई पनि थाहा छ, मैले यो सिटी क्यान्डिडेटमा आफ्नो रगतसहित बगाएको थिएँ।
त्यो त भाइ एक्सिडेन्ट भएको नि भाइ, जानेर रगत बगाएको त होइन नि त।
एक्सिडेन्ट भन्दै झुटो बोल्ने।
तपाईँ जस्तो च्यालेन्ज चाहनुहुन्छ म त्यस्तै।
तपाईँ सबै भनेर त म आउँदै आउँदिनँ नि।
It doesn't matter whatever I respect you as a person.
खेल्ने भए खेल्ने नि। I don't care if you respect me or not.
I will respect you as a person, as a director, as a co-host here right now. I don't give a shit.
एक चान्स चाहिन्छ?
गर्छु सर।
सिधा नर्कमा आउनको लागि।
Yes sir.
गरिनस् भने तैँले मेरो नाक काट्छस्, अनुपको त नाक काटिसकिस्। जे भन्यो त्यो गर्छस् कि गर्दैनस्?
Yes sir.
आइज बस जुन भन्दा फेरि यार।
लास्ट चान्स हो।
नरेन्द्र।
Yes sir.
Ready छस्?
यस।
ल आइज।
ए लौरे भाइ,
मेरो खराब बानी छ, मेरो खराब।
लाउरे दाइ।
कति सम्झाउनु हुँदैन। सब नाताको त हाल, सब नाताको त सब इमोसन पोख।
लाउरे अङ्कल भन।
लाउरे अङ्कल जान्छ जान्न।
लाउरे हजुरबा।
लाउरे हजुरबा।
जिजुबाउ आउनु पर्यो भन।
जिजुबाउ आउनु पर्यो।
यसो सर्काउँछ जिजुबाउलाई।
मामा मामा
मामा।
Daddy daddy
daddy.
Laure दाइ गए कदम भयो। मामा ड्याडी बाबा।
त हेलले जे भने त्यही गर्छस् नि होइन? अर्को एउटालाई तेलमा तताएर फाल्छस् नि होइन?
रोडिजको सेकेन्ड सिजनमा तिमी आएको थियौ भनेर मैले सुनेको थिएँ।
सिजन 2मा चाहिँ वाइल्ड जोस थियो दाइ मलाई होइन। अब भन्नाले पहिलेदेखि म इन्डियाको चाहिँ ओभर हेर्थेँ होइन रोडिज।
हजुर।
2मा चाहिँ भिड्न जानु पऱ्यो भनेर त्यतिखेर जिम सिम पनि जान्थेँ, खत्रै थिएँ क्या, अलिकति जोसिलै थिएँ। अहिले चाहिँ अब नै पेट सेट लाग्यो है। आएँ त्यस पछाडि रोडिज रोडिज पनि भनियो लाइनमा बसेर, तर त्यो ग्रुप डिस्कसन के के हुँदो रहेछ नि त्यस पछाडि त्यसमा आएँ। अनि धनभन्दा विद्या ठुलो कि समथिङ त्यस्तै के के दिएको थियो होइन।
धनभन्दा विद्या
हो, धन ठुलो यहाँ आउँ भन्दै पेलो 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 धनको बारेमा, पछि फेरि विद्या ठुलोमा बोल भन्छ फेरि हो। धन ठुल्ठुलो स्वरले जित्छु होला भनेर भनेको, जिते जस्तो पनि लागेको थियो तर आएन भन्छ।
यो जुन किरी तिमी
यो त वक्तित्व कला प्रतियोगिता भयो नि त तपाईँले नपढ्नु भएको रहेछ क्या, स्कुलमा भाग लिनु पर्थेन तपाईँले।
नै हो त्यसो भए।
जुन के अरे पछाडि बत्ती हाल्न त बाँकी हो भने दाइ।
जुनकेरीको पछाडि बत्ती हुन्छ, मेरो चाहिँ यहाँ छ।
अरूले भनिदियोस् कि नभनिदियोस् के अरे, आफैले आफ्नो तारिफ आफै।
बोलेर लगाइहाल्ने अनि टास्क गर्ने।
हुन्छ सर।
है।
अब यहाँ हेरेर तपाईँले एटलिस्ट एउटा बलुन चाहिँ तपाईँले फुलाउन सक्नु पर्यो।
Good shot. Nice shot.
Nice shot. Average कति खेल्छौ तिमी दिनको?
म 6-7 घन्टा खेल्छु।
दिनको?
Every day?
Every day.
अनि एभ्री डे त्यो डिफ्रेन्ट एनर्जी, मुड त्यो आउँछ आफै?
हान्नै पर्यो। अब झगडा परेको छ भने पनि, घरमा नराम्रो छ भने पनि मान्छेलाई हँसाउनको लागि आफू हाँसेरै गर्नु पर्यो। अब घरिघरि गर्लफ्रेन्डसँग झगडा परिरहेको हुन्छ, अनि अब म अब लाइफमा त हाँस्नु पर्यो, अनि उसले हेर्छ लुकेर, अनि ए यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ मस्किँदैछस् त।
यो बेला केटा गर्लफ्रेन्ड नबनाऊ है, त्यसो भने यतापट्टि हाँस्ने उतापट्टि गएर इमोसनल हुने क्या।
कस्तो के सेल्फ डिफेन्स मैले के गर्नुपर्ने अब?
उभिने मात्र हो न, डमी डमी बन्ने डमी।
हात समातेर तान्न खोज्यो, म हान्दिनँ।
हान्नु त हेर्न नि फेरि।
हात समातेर तान्न खोज्यो, दुईटा हात समाउनु मलाई यहाँनिर समाउनु,
कसलाई?
तान अरे क्या
तान हौ।
तान्नु कि तान्न खोज्यो होइन, अब कसरी यहाँबाट फुस्किने त?
ताने त। कसरी?
जस्तो।
समझ रहे हो, समझ रहे हो।
सुरुमा त तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी जस्तै दुईजना
एकचोटि यो दाइ र त्यो दुइटा दाइ भएर चाहिँ धमलाको ऋषि धमलाको उसमा चाहिँ जानु थियो क्या। मलाई त्यो हेर्दा यस्तो हाँसो लाग्यो नि, अब यहाँ कति हाँस्नुपर्ने।
बोलाइदिनु भयो।
बोलाइदिनु भयो।
यो सो कतिसम्म गिरिसकेको छ भने थाहा भएपछि हामीले। ए दिया नमस्कार।
नमस्ते।
उहाँको एउटा फेमस डायलग सुनेको छ, कन्टेस्टेन्टले भन्नुहुन्छ नि, नाम कमाउने छस्, नाम कमाउने छस्। कन्टेस्टेन्ट भन्दा बढी उहाँले जरुरत छ जस्तो लाग्छ। अहिले पनि दियाको भन्दा अनुपको बढी भन्नुपर्दो रहेछ।
यो त अन्तर्राष्ट्रिय बेइज्जत भयो यार। ओके गाइस, कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? मलाई चाहिँ ठिकै लाग्यो होइन, किनकि साथीको योभन्दा अघिल्लो भिडियो चाहिँ राम्रो थियो होइन, यो जेनजी आन्दोलनको थप लाइफहरू चाहिँ राम्रो थियो, यो चाहिँ ठिकै ठिकै लाग्यो, जे होस् मनोरञ्जन लियो। यति भन्दै आजको लागि यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला जस्तो लाग्यो त्यस्तै। यति भन्दै आजको लागि यो भिडियोलाई यहाँनिर समाप्त गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद, नमस्कार हजुरहरूलाई।